न पढेका छन् न लेखेका छन्। के छन् त भन्दा I am with KP Oli, त्यति जानेका छन्। पढ्नु पर्यो नि त, पढ्नु पर्यो। कुन चाहिँ बहुदलीय जनवादको स्कुलमा पढ्नुभयो? कुन चाहिँ बहुदलीय जनवादको विश्वविद्यालयको सर्टिफिकेट छ देखाउनुहोस् त।
यतापट्टिको केपी ओली र यतापट्टि कुलमान घिसिङ यो कार्टुन बनाएको, तर ठ्याक्कै अहिले नेपालको अवस्था यही भएको छ। केपी ओलीलाई कुलमान घिसिङ मन पर्दैन, बत्ती त मनै पर्दैन, अँध्यारै मनपर्छ, 17-18 घन्टा लोड सेडिङ होस् जनता भन्ने छ। तर पनि अझ कुलमान घिसिङ त झनै मन पर्दैन, किनभने कुलमान घिसिङलाई बीचमा एकचोटि आफ्नो मान्छेलाई ल्याएर विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पनि बनाएका थिए यही क्रममा। तर अब अहिले यो कुरा 8 अरब भन्दा बढी जुन उद्योग व्यवसायले नतिरेको बक्यौता जुन कुलमान घिसिङले नतिरेपछि कुलमान घिसिङले लाइन काट्न सुरु गरेका थिए। लाइन काटेको पनि सकिएको थियो, तर केही मान्छेहरूले, केही उद्योग व्यवसाय जो पहुँच नभएको, पैसा नभएको, पावर नभएका उद्योग व्यवसायले पैसा तिरेर पनि चलाइसकेका छन् भने पावर भएका व्यवसायीहरू तिर्दै नतिर्नेमा छन्। झन्डै नै 8 अरब भन्दा बढी पैसा तिर्ने, टोटल गर्दाखेरि 35 अरब पुग्न सक्ने सम्भावना छ। योले कुलमान घिसिङलाई ठाडो निर्देश भने तुरुन्तलाई जोड्नु भनेर आदेश दिएपछि कुलमान घिसिङले अहिले मानेन। यो नमानेपछि यो अहिले वाद विवाद चलिरहेको छ। र त्यो कुलमान घिसिङले नमान्नुको कारण के त भन्दाखेरि पहिला जस्तो हुकुम शैली चल्दैन, लिखितमा दिनुस् म मानिदिन्छु भने। यदि कुलमान घिसिङले यसरी माने भने भोलि कुलमान घिसिङलाई फेरि अख्तियारमा मुद्दा दायर हुन सक्छ, अख्तियारमा फस्न सक्छन्, जेल जान सक्छन्। किन भन्दाखेरि आफू खुसी दिएको र बक्यौता फर्च्यो माफी दिएको भन्ने हिसाबले कुलमान घिसिङलाई यो अप्ठ्यारो पर्न सक्ने भयो हुनाले कुलमान घिसिङले लिखितमा दिनुहोस् भनेका छन्। यदि तपाईँ कुलमान घिसिङको यो कुरामा समर्थक हुनुहुन्छ भने सबैजनाले यो भिडियोलाई सेयर पनि गर्नुहोला र दबाब पनि दिनुहोला र कुलमान घिसिङलाई अलिकति यसले हौसला पनि पुग्छ र केपी ओलीलाई दबाब पनि पुग्छ। तर यो अनौठो कुरा के छ भन्दाखेरि यत्रो पैसा जुन कि माफी दिने, एउटा साधारण मान्छेले 4-5 हजारको बिल पुगेन भने उसको लाइन काटिन्छ, काटिँदैन, काटिन्छ भनेपछि यत्रो औद्योगिक उद्योग व्यवसायीहरूलाई यसरी किन दिने त भन्ने कुरा सामाजिक सञ्जालमा सबैजनाको छ र तपाईँको पनि होला र तपाईँको राय के छ त्यो पनि भन्नुहोला। तर केपी ओलीले पहिलेदेखि पनि कुलमान घिसिङलाई कहिले पनि मन पराएनन्, कुलमान घिसिङलाई जहिले पनि फाल्ने पक्षमा थिए। तर कुलमान घिसिङ आएपछि नेपालको जुन 18 घन्टा जो तपाईँहरू अन्धकारमा हुनुहुन्थ्यो, नेपालीहरू हामी सब अन्धकारमा थियौँ, त्यतिखेर लाग्थ्यो कि बत्ती हुँदैन कि आउँदैन कि हुन्थ्यो, राति आउँथ्यो, राति 12-1 बजीतिर आउँथ्यो, बिहान उठ्ने बेला बत्ती गइसक्ने त्यस्तो अवस्था पनि थियो। हामीले बत्ती भन्ने देखेका थिएनौँ, तर कुलमान घिसिङ आएपछि उज्यालो बनाइदिएका चाहिँ हुन्। त्यो हुनाले यो कुरामा चाहिँ सम्पूर्ण नेपालीहरू कुलमान घिसिङलाई हामीले धन्यवाद दिनु पनि पर्छ। तर अहिले यो परिस्थितिमा चाहिँ कुलमान घिसिङ हेरे अप्ठ्यारोमा छन्। अर्को कुरा सरकार एमालेको छ, केपी ओलीको छ, कुलमान घिसिङलाई काहीँ न काहीँबाट अप्ठ्यारो पारेर अथवा दबाएर त्यो हटाउने के गर्ने मान्याउने त गरिहाल्छन्। तर तपाईँ हामी सामाजिक सञ्जालमा चाहिँ सही के हो र गलत के हो भने छुटाउनु पर्यो। यदि तपाईँलाई सही लाग्छ र यो कुलमान घिसिङ सही ठाउँमा छन् भने कुलमान घिसिङलाई समर्थन गरौँ। धन्यवाद।